सबैलाई जय मसीह, नमस्कार छ। हामी इस्लाम धर्मको विषयमा र बाइबलको अलिकति तुलना गरेर हामी अध्ययन गर्दैछौँ। इस्लामको शिक्षा के हो र बाइबलको शिक्षा के हो भनेर। अनि हामीले हेर्दै आइराखेकोमा अब इस्लामले पनि बाइबलको कुरा त मान्छ, हैन? अब हामीले कुरानमा हेऱ्यौँ भनेदेखि पनि सुसमाचार चारवटा मत्ती, मर्कुस, लुका, यूहन्ना गाभिएको छ भने भजन सङ्ग्रह गाभिएको छ। अनि उता पुरानोमा जस्तै मोसाले लेखेको पाँचवटा पञ्च पुस्तक भन्छ, अनि उत्पत्तिदेखि लिएर व्यवस्थासम्म त्यो गाभिएको छ। र पनि त्यहाँ भएकै कुरालाई पनि नमानेको अथवा विश्वास नगरेको, आफ्नै कुरा नै राखेको कुराहरू पनि हामीले हेऱ्यौँ। आज हामी हेर्दै जानेछौँ, यो चाहिँ बाइबलले के सिकाउँछ, कुरानले के सिकाउँछ, हैन, इस्लामको शिक्षा बारेमा के फरक रहेछ, यी कुराहरू हामी अलिकति आज हेर्दै जानेछौँ। तर अहिले बाइबलले के सिकाउँछ त्यो पनि हामीले बुझ्नु पर्यो, कतिको मिल्छ त। यशायाहले भनेका छन्, सबैले पाप गरेका छन्। पावलले उही सत्य कुरालाई लिएर रोमी 3:23 पनि जोडेका छन्, सबैले पाप गरेका छन्, परमेश्वर तर्केर गएका छन्, परमेश्वरको महिमा रहित भएका छन् भनेर भनेको छ। यस कारणले गर्दा नयाँ करारको हरेक पुस्तकले मानिसले पापको क्षमा पाउने एउटै मात्र उपाय, त्यो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नु हो। येशू ख्रीष्टमा विश्वास गर्यो भने पाप क्षमा पाउने, मुक्ति पाउने, अनन्त जीवन पाउने कुरा बताएको छ। मोहम्मदले इमान्दारीपूर्वक आफ्ना सेवकहरूलाई मूर्ति नपुज्न, हैन, मूर्ति नपुज्न अगुवाई गरेका थिए। त्यो त हो, बाइबलले भन्छ मूर्ति पूजा गर्नु हुँदैन। अनि यहाँ यो मोहम्मदको उसमा पनि कुरानले पनि भनिराखेको कुरा चाहिँ के छ त, मूर्ति पूजा गर्नु हुँदैन। त्यो कुरामा चाहिँ एकदमै मिल्छ। क्रिस्चियनहरूले पनि मूर्ति पूजा गर्नु हुँदैन भनेर हामी सिकाउँदै आइराखेका छौँ। तर ऊ आफैले नै आफैलाई परमेश्वरको दूत भएको कुरा घोषणा गरे र अब नीति करारहरूको एउटा धर्म उनले सुरु गरे। यहुदी धर्मले जस्तै नै यस इस्लाम धर्मले पनि मानिसमा उत्तरदायित्वको भारी नियम, कानुन, व्यवस्था, विधि हैन थपिदिएको छ। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो व्यवस्था, नियम, विधि, विधान चाहिँ यो इस्लाम धर्ममा पनि धेरै छन् है। त्यसैबाट हामीले मुक्ति पाउनुपर्छ, त्यसै गरेर हामीले पाप क्षमा पाउनुपर्छ, यसो गरेर हामी स्वर्ग जानुपर्छ। धेरै रीति नीति, काम, कुरा, विधि विधान हैन, अब मान्छेले चाहिँ फेरि सबै पुरा गर्नु सक्दैन। बाइबलको शिक्षा चाहिँ त्यो हो। त्यसै कारणले गर्दा ख्रीष्ट येशू यस संसारमा आउनुभएको हो र आउनु परेको हो, बलिदान हुनु परेको, अनि हाम्रो ठाउँमा उहाँ मर्नुभयो। हामीले उहाँमा विश्वास मात्रै गऱ्यौँ भने हामीले त्यो मुक्ति, अनन्त जीवन पाउँछौँ। त्यो कुरा हो खासमा। तर येशू ख्रीष्टले मानिसहरूको हृदयबाट, हैन, येशू ख्रीष्टले मानिसहरूको हृदयबाट यस्तो भारी हटाइदिने प्रतिज्ञा पनि गर्नुभएको छ। हामीले गर्न सक्दैनौँ, त्यस कारण छोडिदिउँ। उहाँले भन्नुभयो मत्ती 11:28, 29, 30, तर यहाँ छोटोमा भन्दा न 28 र 30मा, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीलाई विश्राम दिनेछु, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। प्रभुले भन्नुभएको यो, येशू प्रभुले भन्नुभएको कुरा यो छ। त्यस कारणले गर्दा हामी बोझले लादिएकाहरू, मेहनत गर्नेहरू, जे गरे पनि सुख नपाएकाहरूलाई प्रभुले भनिरहनु भएको छ, उहाँ कहाँ आउन्। हामी उहाँ कहाँ गयौँ भने उहाँले हाम्रो सबै जुवालाई निकालिदिनुहुन्छ। उहाँको सजिलो जुवा, विश्वास मात्रै गर, विश्वास मात्रै गर छोराछोरी हो भनेर प्रभुले भन्नुभएको छ। विश्वास गर्नेहरूलाई त्यो सबै पाप क्षमा, मुक्ति, अनन्त जीवन, हैन, असल र खराबको ज्ञान, सबै कुरा उहाँले दिनुहुन्छ। अब हेरौँ इस्लाम र क्रिस्चियन बिचको के फरक छ त, के के भिन्नताहरू छन् त भने हेर्दै जाँदा चाहिँ साधारण रूपले भन्यो हो भने मोहम्मद एक मरेर गएका भविष्यवक्ता मात्र हुन्। मोहम्मद पनि मरेर गए, होइन, तर येशू ख्रीष्ट जस्तो फेरि पुनरुत्थान अथवा रिजरेक्सन, मृत्युबाट फेरि जीवित भएर प्रमाणित गरेर देखाउन सक्नु भएन। अनि यहाँ भनिराखेको छ, तर ख्रीष्ट येशू चाहिँ जीवित भएर, मृत्युबाट पनि जीवित भएर सबैलाई प्रमाणित गरेर जानुभयो। अगमबानीहरू सबै उहाँको विषयमा थियो, होइन, येशू ख्रीष्टको विषयमा थियो, पुरा पनि भएर पुरा गरेर प्रमाण दिएर जानुभयो। अब भिन्नताको कुरा गर्दाखेरि यहाँ क्रिस्चियन र मुस्लिममा क्रिस्चियनको के छ त भन्दा बाइबल धर्मशास्त्र पिता, पुत्र, पवित्र आत्मालाई एकै परमेश्वरमा प्रकट गरिएको त्रि एक परमेश्वर मानिन्छ। यो हामीलाई पनि हैन अन्यलमा पर्न सक्छ। एक व्यक्ति एकैजना तर तीन व्यक्तित्वमा कसरी हुन सक्छ भन्ने चाहिँ मानिसहरूको त्यो प्रश्न चाहिँ बार बार उठेकै हो। तर यो कस्तो त भन्दाखेरि त्रि एक परमेश्वरको कुरा गर्दा उहाँ आफै नै हुनुहुन्छ, हैन। जसो ड्रामामा कहिलेकाहीँ बाउ बनेर आउँछ, अनि त्यही नै छोरा बनेर आउँछ, त्यही नै पुलिस बनेर आउँछ भने जस्तै नै एउटा रूपमा फरक तर एसेन्स, भित्री चरित्र, गुण, स्वभाव उहाँ आफै नै त्यसमा भएर लुगा मात्रै फेरे जस्तो त्यस्तो प्रकारले उहाँ बस्नुभएको तीन व्यक्तित्वमा, पहिला पिताको रूपमा, अनि संसारमा आउँदा पुत्रको रूपमा, अहिले काम गर्ने हामीले नदेखे पनि हाम्रो हृदयमा प्रेरणा दिने, बुझाउने पवित्र आत्मा, हामीलाई सबै कुरा देखाइदिने, अगुवाई गर्ने पवित्र आत्मा त्यही परमेश्वर नै हुनुहुन्छ है। त्यसकारण प्रभुले भन्नुभयो, येशूले, पिता र म एकै हौँ, अनि म मेरो आत्मा पठाउँछु, पवित्र आत्मा, उहाँकै आत्मा उहाँले नै काम गरिरहनु भयो। त्यसरी खासमा त्रि एक परमेश्वर, एकै परमेश्वर तर तीन व्यक्तित्वमा हुनुहुन्छ। येशू नै ख्रीष्ट हुनुहुन्छ। उद्धारको निम्ति, पाप क्षमाको निम्ति, बलिदानको निम्ति पठाइनु भएको व्यक्ति चाहिँ ख्रीष्ट मात्रै हुनुहुन्छ। मसीह भनेर पठाउनु भएको येशू हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र, पापरहित, पापी मानिसको निम्ति क्रुसमा मर्नुभयो, फेरि बौरी उठ्नुभयो, मुक्तिदाता बन्नुभएको व्यक्ति हो। पापको विषयमा कुरा गर्दा पाप घमण्ड, स्वतन्त्रपूर्वक सक्रिय वा निष्क्रिय रूपले परमेश्वरको विरुद्ध गर्ने विद्रोह। पाप भने चाहिँ परमेश्वरको विरुद्धमा गर्ने कुनै पनि प्रकार विद्रोह, लोभ, घमण्ड जेसुकै होस्, हैन, ती सबै कुराहरू चाहिँ पाप हो भनेर हामीलाई बाइबलले सिकाउँछ। मुक्तिको विषयमा कुरा गर्दा चाहिँ मानिसलाई मुक्ति दिने चाहिँ परमेश्वरको प्रभावशाली वचन अनुसार ख्रीष्ट परमेश्वरको पुत्र हाम्रो पापको निम्ति क्रुसमा मर्नुभएको हो। त्यो चाहिँ हाम्रो मुक्तिको विषयको कुरा हो। विश्वासमा हामी मुक्ति पाउँछौँ। अब इस्लामको कुरा गर्दा, हैन, मुस्लिमको कुरा गर्दा के छ त भन्दा उताको विश्वास चाहिँ अल्लाह बाहेक अर्को कुनै परमेश्वर छैन है। अल्लाह, परमेश्वर, यहोवा, अब नाउँ त्यो भए पनि तर एउटै बुझिन्छ, हैन, एउटै कुरा पनि हो। यहाँ भनिरहेको छ अल्लाह बाहेक अर्को कुनै परमेश्वर छैन, हैन। दोस्रोमा ख्रीष्ट एक साधारण मानिस, आदम, अब्राहम, नुआ, मोसा जस्तै एक दूत मात्रै हुन् भन्ने चाहिँ येशू ख्रीष्टको विषयमा उनीहरूको विश्वास, शिक्षा यो छ। एउटा साधारण मानिस मात्रै हो, अगमवक्ता मात्रै हो। वास्तवमा यो येशू ख्रीष्ट मुक्तिदाता होइन, क्रुसमा मर्नुभएको पनि होइन भन्ने चाहिँ उनीहरूको त्यो विश्वास र शिक्षा छ। पापको विषयमा हैन हेऱ्यौँ भनेदेखि पाप अल्लाहको इच्छा विरुद्धमा गर्ने काम हो। अल्लाह भनेको परमेश्वर, हैन, सोचाइमा उनीहरूको सबै हामीले पनि भनिरहेको छ परमेश्वर। त्यसकारण पाप भनेको चाहिँ परमेश्वरको इच्छा विरुद्धमा गर्ने, त्यो त ठिकै होला, हैन, परमेश्वरको इच्छाको विरुद्धमा, अल्लाहको इच्छाको विरुद्धमा गर्ने काम हो। विश्वासको 5 सिद्धान्तहरूका खम्बाहरूमा लेखिएको जस्तै धार्मिक कर्तव्य पुरा नगर्नु, हैन, 5वटा खम्बा हामीले हेऱ्यौँ, त्यो खम्बा पुरा नगर्नु नै के हो त?
पाप हो भनेर त्यो परिभाषा दिए। यहाँ पाँचवटा विश्वासको कथन, प्रार्थना, भिक्षा, रमजान जाने, मक्कासम्मको तीर्थयात्रा, यो पाँचवटा गरेपछि मात्रै मुक्ति पाउने कुरा उनीहरू बताउँदछन् है। अनि अर्को कुरा, मानिसले आफ्नो मुक्ति आफै कमाउँछ, आफ्नो पापको फल ऊ आफैले तिर्नुपर्छ भन्ने चाहिँ इस्लामको, मुस्लिमको शिक्षा हो। अब बाइबलले भन्छ हामी तिर्नै सक्दैनौँ, हामीले गर्नै सक्दैनौँ, हामीको निम्ति यो धेरै गाह्रो कुरा हो। त्यही नसकेर, व्यवस्था पालन गर्न नसकेर नै परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको हो, ख्रीष्ट येशूलाई पठाउनु भएको हो। उहाँको हाम्रो सत्तामा उहाँ होइन क्रुसमा बलिदान हुनुभएको, मर्नुभएको, हामीले त पुरा गर्नै सक्दैनौँ। अब त्यो अनुग्रहलाई, त्यो वरदानलाई धन्यवाद भनेर हामीले स्वीकार गर्नु बाहेक हामीले अरू गर्न सक्दैनौँ। त्यो चाहिँ बाइबलको शिक्षा। तर उताको शिक्षा, मुस्लिमको, इस्लामको शिक्षामा चाहिँ मुक्ति हामीले आफैले कमाउनुपर्छ, हामीले आफ्नो पापको फल हामी आफैले नै तिर्नुपर्छ। त्यो हिसाबकोमा फरक हामी पाउँदछौँ। अर्को चाहिँ अब कसरी हामी होइन मुसलमान दाजुभाइहरूसँग, इस्लाम मान्नेसँग कुराकानी गर्नु पर्ला, कसरी कुरा गर्ने होला त भन्ने पनि हामीलाई लाग्छ। अब हामीले भन्नुपर्ने होइन बाइबलमा जे छ त्यही भन्ने हो, कुरानमा जे छ त्यही भन्ने हो। स्वीकार गर्ने नगर्ने उहाँहरूको कुरा हो। अब हामीले विचार गर्दा किन क्रिस्चियनहरू मुसलमानहरूलाई सुसमाचार सुनाउन गाह्रो मान्छन् त भन्ने कुरा गर्दा चाहिँ अब परमेश्वरको वचनमा आफू परिपक्व हामी आफै नभएकोले पनि होला, हामी होइन अर्कै ठान्छौँ कि यो इस्लाम मान्ने मुस्लिम होइन दाजुभाइ दिदीबहिनी चाहिँ अर्कै ग्रहको अर्कै मान्छेहरू, उनीहरूसँग त कुरा गर्ने हुँदैन कि भने जस्तो मान्छेको त्यस्तो सोचाइले गर्दाखेरि पनि कुरा नै गर्दैन। खासमा उनीहरू पनि मानिसहरू हो, साथी बन्न सक्छ, कुराकानी गर्न सक्छ होइन। उनीहरूको आफ्नो विश्वास के हो होइन, कुरानले के भन्छ, बाइबलले के भन्छ, त्यही कुराकानीहरू नै हामीले गरेर बुझ्न सक्छ भने, बुझाउन सक्छ भने होइन सुसमाचार चाहिँ त्यसरी हामीले सुनाउनु पर्ने हुन्छ। अब हामीले भन्नुपर्ने यो परमेश्वरको वचनमा आफू परिपक्व नभएकोले भन्दा के छ त हामी आफैमा भन्दा परमेश्वरले मान्छेको हृदयमा काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास नहुन सक्छ। त्यस कारण हामी कुरै गर्न चाहँदैनौँ। हामी प्रचार गर्न जानुभन्दा पहिला नै प्रार्थना गर्नु पनि प्रार्थना गरे हुँदैन होइन। अनि यो उहाँको आज्ञा हो, जसलाई पनि सुसमाचार सुनाउनु पर्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ अथवा डर लिन्छौँ। अर्को कुरा, हामीले परमेश्वरको वचनमा विश्वास गरेका हुँदैनौँ। खास विश्वास गरेर जानु पर्यो। उहाँहरू पनि मानिसहरू हो, उहाँलाई पनि परमेश्वर चाहिन्छ, मुक्ति चाहिन्छ। अनि हाम्रो सकेसम्म बाटो देखाइदिने हो, बुझाइदिने हो। मान्नुभयो, बुझ्नुभयो, विश्वास गर्नुभयो भने उहाँहरूकै निम्ति फाइदाको कुरा हो। यो चाहिँ मनमा लिएर हामीले यो काम गर्नुपर्छ। दोस्रो हुनसक्छ हामी किन चाहिँ कुराकानी गर्न जाँदैनौँ, सुसमाचार सुनाउँदैनौँ भन्दा मुस्लिमप्रतिको हाम्रो प्रेम पो कम भएको हो कि, दयामाया पो कम भएको हो कि, डर मात्रै हामीले धेरै लिएको पो हो कि भन्ने कुरा छ। त्यस कारणले अब मान्छेलाई डर किन आउँछ, ए त्यहाँ त जानु हुँदैन, कुरा गर्ने हुँदैन भने जस्तो लाग्ने कारण चाहिँ एउटा सतावट पनि हो है। कडा हुन्छ अनि सुन्नै मान्दैन, बुझ्नै मान्दैन भन्ने हुन्छ। सतावटको कारणहरू, कठोर हृदय भएको कारणले गर्दाखेरि, बहस मात्रै गर्ने खालको भएको कारणले गर्दा यसको यसको बारेमा त सुन्नै इन्कार, मान्नै मान्दैन, ए यो कुरै नगर भन्ने कुराहरू हुँदछ। झगडा गर्ने अनि तुरन्तै होइन विवाद गर्ने भएकोले गर्दा हामी सुसमाचार सुनाउन जाने इच्छा गर्दैनौँ कि, त्यो हाम्रो प्रश्न हो। तर यी सबै कुरालाई कुनै पनि कुराहरू मनमा नराखेर हामीले एउटा साधारण व्यक्ति हो, उनको पनि हृदय छ, उनको पनि परमेश्वरप्रति भक्ति छ, उनले पनि स्वर्ग जान चाहेको छ, उनले पनि पाप क्षमा पाउन चाहेको छ। यो कुरालाई ध्यानमा राखेर विचार गरेर प्रार्थना सहित हामी जाने हो, हाम्रो साक्ष्य दिने हो कि होइन, गवाई अथवा कुरानकै कुरा गर्ने हो कि बाइबलकै कुरा गर्ने, उनीहरूबाटै सुनौँ नि त, होइन, के भन्छ त येशू ख्रीष्टको विषयमा कुरानले के भन्छ त। अनि त्यहाँबाट हामीले कुराकानी गरेर हामी चाहिँ क्रिस्चियन हो डाइरेक्ट भन्ने, अनि यस्तो यस्तो चाहन्छ भनेदेखि हामी केही कुराहरू भन्न चाहन्छौँ, बुझाउन चाहन्छौँ भनेर त्यस्तो प्रकारले चाहन्छ भने गर्ने हो, चाहँदै चाहँदैन भनेदेखि हामीले गर्नु आवश्यक छैन है। अब तेस्रो कुरामा हामीले हेर्दा मुस्लिमहरूलाई कसरी सुसमाचार प्रचार गरेर कसरी आफ्नो विश्वासलाई बचाइराख्ने भन्ने अब यो ज्ञान नभएकोले पनि हुनसक्छ है। कतिपल्ट त इस्लामको विषयमा हामीलाई ज्ञान छैन, मुस्लिमको रीति थिति विधि विधान होइन, ती सबै कुरा हामीलाई थाहा नभएको कुराले पनि हुनसक्छ। यी सबै कुरा अलिकति जान्नु बुझ्नु पनि राम्रो हुन्छ, असल हुन्छ। त्यस कारणले कसरी येशू ख्रीष्ट एकै समयमा परमेश्वर र परमेश्वरको पुत्र पनि हुन सक्छ, उनीहरूको प्रश्न के परमेश्वरले विवाह गरेको छ, के परमेश्वरको श्रीमती छ? त्यो त छैन। अनि किन पुत्र भने भन्ने बहसको कुराहरू आउँछ। तर हामीले चाहिँ के हो त यो पुत्र भनेको, कसरी चाहिँ उहाँ आउनुभयो त, हामीले राम्रोसँग बुझाउन सक्यौँ भने उनीहरूले कुरा स्वीकार गर्न सक्छ। अब अर्को कुरा चाहिँ हामीलाई ए यिनीहरूले ग्रहण गर्दैन, स्वीकार गर्दैन, होइन, सुन्नै सुन्दैन, त्यस्तो मनमा राखेको कारणले गर्दा, डर लिएर गएको कारणले गर्दा हामी सुनाउन सक्दैनौँ है। अनि अर्को कुरा चाहिँ उनीहरूको विचारलाई बुझ्न नसक्नाले, उनीहरू के सोच्छन्, के विचार गर्छन्, के विश्वास हो, त्यो हामीलाई अलिकति थाहा हुनु पर्यो। त्यही विषयमा नै हामीले होइन थपेर केही कुराहरू गर्न सक्यौँ भने सुसमाचार सुनाउन सकिन्छ होला। अर्को कुरा आत्मिकी जीवनमा कमजोरी भएकोले, हाम्रै आत्मिकी जीवन कमजोरी भएको कारणले गर्दा हामी सुसमाचार सुनाउन जाँदैनौँ अथवा सुसमाचार सुनाउँदैनौँ मुस्लिमहरूलाई अनि इस्लाम धर्ममा मान्नेहरूलाई। यो चाहिँ के हो त भन्दा नराम्रो उदाहरणको जीवन भएकोले। एउटा कुरा क्रिस्चियनहरूकै राम्रो जीवन छैन, क्रिस्चियनहरूले नै उदाहरणीय जीवन जिएको हुँदैन। अनि त्यो कारणले गर्दाखेरि पनि है, त्यो कारणले गर्दा मानिसहरूले दोस्याउँछ अनि हामी भन्न सक्दैनौँ सबै त्यस्तो हुँदैन भनेर हामीले प्रमाण दिएर आफूलाई एउटा नमुनाको जीवन जिएर देखाउनु पर्ने हुन्छ। सुसमाचार सुनाउन चासो नलिएकोले पनि हो भनेर हामी यहाँ भन्दछौँ। सुसमाचार सुनाउन चासो लिनु पर्यो। अब चासै छैन, सुन्दै सुन्दैन, ए यिनीहरू यस्तै हो, बेकारमा किन जाने, झगडा मात्रै हुन्छ। विभिन्न नेगेटिभ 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 नकारात्मक मात्रै सोचहरू भएको कारणले गर्दा है, त्यो नकारात्मक सोच मात्रै भएको कारणले गर्दाखेरि हामी सुसमाचार सुनाउन जाँदैनौँ। त्यस कारण ती सबै कुराहरू हटाएर हामीले ती मानिसहरू कहाँ सुसमाचार सुनाउने जाने कामहरू हामीले गर्नुपर्दछ। यो चाहिँ हामीले याद गर्नु पर्ने कुरा छ। अब यो ठुलो दोस्रो नम्बरमा हेर्दा नयाँ विश्वासीलाई हुर्काउन व्यवहारिक कठिनाइहरू पर्ने भएकोले पनि भने एउटा शीर्षकमा भित्रबाट आत्मिकी कठिनाइहरू पर्ने भएकोले पनि खासमा नयाँ विश्वासीहरू हुर्काउन गाह्रो छ। मुस्लिम कन्भर्ट भयो, प्रभुमा आयो, होइन, क्रिस्चियन बन्न चाहन्छ भने कतिपल्ट हुर्काउन गाह्रो छ। सताव धेरै छ, हो, साँचो हो है। आत्मसंयम ज्ञानको कमी भएको कारणले गर्दाखेरि पनि हामी उनीहरूलाई हुर्काउनमा बढाउनमा गाह्रो हुन्छ। नयाँ विश्वास लगातार डरमा जिउनुपर्छ। अब मुस्लिमको परिवारमा प्रभु येशू ख्रीष्टलाई एकजनाले विश्वास गर्यो भने पुरै परिवार विरोधी हुन्छ, पुरै परिवारले मार्न पनि खोज्छ, धेरै सताव दुःख कष्ट गर्छ, सताव दिन्छ। त्यस कारण ती सबै कुरा भएको कारणले गर्दाखेरि पनि, विश्वास गरेको कारणले गर्दाखेरि होइन, परिवारको अब हृदय दुख्ने स्वाभाविक पनि होला होइन, दुःख लाग्छ। अनि छोराछोरी पनि भन्दैन, बाबुआमा पनि भन्दैन, त्यस्तो खालको जीवनी हामी पाउँछौँ है। उनीहरूको आफ्नो धर्मको लागि त्यति कमिटेड, समर्पित, त्यो हिसाबमा उनीहरू जिराखेको छ। अब सामाजिक कठिनाइको कुरा गर्दाखेरि समाजबाट बहिष्कार गर्छ, है, निकालिदिन्छ, होइन भने त मारी पनि दिन्छ। विवाहको समस्या आउँछ, अब उनीहरूको उसमा हामी विवाह गर्न सक्दैनौँ, यतैको विवाह गर्नुपर्ने हुन्छ। अंशबाट वञ्चितको कुराहरू होइन, प्रभुलाई पाएपछि। अनि मण्डलीबाट पनि समस्या के त, डर, मण्डली नै डराउँछ, हे यससँग त मुस्लिमको उसमा चाहिँ होसियार हुनुपर्छ, अनि त्यो फलोअप गर्न भेटघाट गर्ने डराउँछन्, चर्च आऊ भन्न पनि डराउने। ऊ साँचो विश्वास हो तर मण्डलीले दुःख पाउँछ कि भनेर त्यस्तो खालको भनौँ न भावना, जासुस पो हो कि बिगार्नलाई पो हो, ती सबै नेगेटिभ कुराहरू हामीले पालिराखेका हुन्छौँ। अनि हामी फलोअप पनि गर्दैनौँ। बिचराले प्रभुलाई पाएको छ, विश्वास गरेको छ, साँचो रूपमा आएको छ, होइन, जीवनलाई जोखिममा राखेर आएको छ, र पनि हामी केही पनि गर्दैनौँ, हामी स्वीकारै गर्दैनौँ। सरकारबाटको कठिनाइ हुन सक्दछ, जेल कष्ट होइन। अनि त्यस्तै प्रकार मुस्लिम देशहरूको लागि हेर्ने हो भनेदेखि संविधानबाट नै होइन उनीहरूले त्यो गर्नै पाउँदैन, हुँदै हुँदैन भनेर संविधानले भनिराखेको हुन्छ, देश निकाल गरिदिएको कुराहरूमा हामी पाउँछौँ। अनि हामीले यिनीहरूलाई परमेश्वरमा आशा दिने कसरी त आशा दिनु पर्ने हो होइन। अब हामीले भन्नुपर्ने यति मात्रै होला, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँलाई साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रा सबै आवश्यकता पुरा पनि गर्नुहुन्छ, उहाँले आफ्ना छोराछोरीलाई बचाउनुहुन्छ। त्यस कारणले गर्दा भनेर मुस्लिम दाजुभाइ जसले प्रभुलाई पाएका छन् भने उनीहरूलाई हामीले राम्रोसँग माया गरेर साथ दिएर हुर्काउनु पर्ने कुरा आउँदछ। नत्र भने कहिले पनि अब हामी आफै डराउँछौँ, सुनाउँदैनौँ पनि, सुनेर विश्वास गरेकोलाई फलोअप पनि गर्दैनौँ होइन, अनुगमन गर्दैनौँ, अनि कसरी चाहिँ राम्रो हुन्छ त? त्यस कारणले हामीले विश्वास साथ प्रार्थनासहित प्रभुमा भरोसा गरेर ती व्यक्तिहरूलाई पनि सुनाउने, व्यक्तिहरूलाई पनि प्रभुमा हुर्काउने त्यो कामहरू हामीले गर्नुपर्छ। हुन्छ, आजलाई म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशीष दिउन्। हाम्रो आफ्नो विश्वास र इस्लामको विश्वास के हो, शिक्षा के हो, त्यो पनि बुझिराखौँ। हस्, धेरै धन्यवाद सबैलाई। जय मसीह। नमस्कार छ।